भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसीको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा भाग लिएर प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्कँदै। उत्तराखण्डको बाढीमा 17 जना नेपाली परेको आशंका, प्रधानमन्त्री ओलीद्वारा दुःख व्यक्त। ट्रम्पको कर युद्धका बीच मोदीले गरे ब्राजिलका राष्ट्रपतिसँग कुरा। लेबनानको क्याबिनेटबाट हिजबुल्लाह निशस्त्रीकरणको प्रस्ताव स्वीकृत, हिजबुल्लाहले भने जनायो कडा विरोध। उत्तराखण्डको बाढी पहिरोमा 18 जना नेपाली सम्पर्कविहीन, नेपालीको उद्धारको लागि कूटनीतिक छलफल भइरहेको प्रधानमन्त्रीद्वारा जानकारी। भारतसँग व्यापार वार्ता अगाडि बढ्ने कुरा ट्रम्पले गरे अस्वीकार। इजरायलले गाजा नियन्त्रणको प्रस्ताव गरेपछि हमासले दियो बाँकी बन्दीबारे गम्भीर चेतावनी। उत्तराखण्ड बाढीमा जाजरकोटका मात्रै 13 जना बेपत्ता। र थाइल्यान्ड र कम्बोडियाबीच शान्ति सम्झौता विस्तार गर्ने सहमति लगायत आजका कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। भारतबाट अमेरिका भित्रने सामानमा अमेरिकाले लगाइरहेको अतिरिक्त भन्सार महसुल ट्यारिफको विषयमा यतिबेला भारत अमेरिकाबीच तनाव चरम सीमामा रहेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुई देशबीच चलिरहेको व्यापार वार्ताबारे ठूलो बयान दिएका छन्। भारतबाट आउने सामानमा 50% ट्यारिफ लगाइसकेपछि व्यापार वार्ता अगाडि बढ्ने आशा गर्नुहुन्छ भनेर उनलाई पत्रकारहरूले सोधेका थिए। यसो हुनेमा ट्रम्पले अस्वीकार व्यक्त गरे। जबसम्म यो मुद्दा समाधान हुँदैन तबसम्म यस्तो कुनै आशा नभएको उनको जवाफ रहेको छ। केही दिन अघि ट्रम्पले भारतमाथि 25% अतिरिक्त महसुल कर लगाएका थिए। रुसबाट कच्चा तेल किन्न जारी राखेको जरिमानाको रूपमा यो महसुल लगाइएको थियो। यो महसुल लगाइएपछि छुट दिएका केही वस्तुहरूमा बाहेक अमेरिका भित्रने भारतीय सामानहरूमा कुल कर 50% हुनेछ। प्रारम्भिक महसुल लागू हुनुभन्दा 14 घण्टा अघि ट्रम्पले ट्यारिफ लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। जुलाई 30 मा ट्रम्पले भारतीय सामानहरूमा 25% कर लगाउने घोषणा गरेका थिए। यो महसुल बिहिबार अर्थात् अगस्त 7बाट लागू भएको छ। यसको 21 दिनपछि भने अतिरिक्त महसुल लागू हुनेछ। भारतले रुसबाट तेल किनेर युक्रेन भड्काउन मद्दत गरिरहेको ट्रम्पले बारम्बार भन्दै आएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजा नियन्त्रण गर्ने प्रस्ताव गरेपछि हमासले गम्भीर चेतावनी दिएको छ। नेतान्याहुले फक्स न्युजसँगको अन्तर्वार्तामा आफ्नो धारणा राखेपछि हमासले प्रतिक्रिया दिँदै बाँकी रहेका बन्दीको बारे नेतान्याहुले नसोचेको चेतावनी दिएका छन्। संयुक्त राष्ट्रसङ्घले पनि इजरायली योजना अघि बढाइनु अहिले रहेका बन्दीहरूका लागि जोखिम हुने ठहर गरेको छ। यसैगरी इजरायलका लागि बेलायती राजदूतले यो ठूलो भूल हुने बताएका छन्। इजरायलका लागि अमेरिकी राजदूत माइक हुकाबेले सीबीसी न्युजसँगको अन्तर्वार्तामा प्यालेस्टाइनलाई त्यहाँबाट हटाउन नहुने धारणा व्यक्त गरेका छन्। इजरायली सञ्चार माध्यमले नेतान्याहुले गाजा खाली गर्ने योजना बुनेको तथा हमासलाई सखापै पार्नुको विकल्प नदेखेको समेत बताएका छन्। हमासले भने बिहिबार नै विज्ञप्ति जारी गर्दै नेतान्याहुले नरसंहारलाई निरन्तरता दिन चाहेको बताएको छ। अहिले नै इजरायली सेनाले गाजामा 3/4 जमिन कब्जा गरिसकेको छ। भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसीको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा भाग लिएर प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्किँदैछन्। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै साउन 18 गते मध्यराती तुर्कमेनिस्तान गएका प्रधानमन्त्री ओली आज स्वदेश फर्किन लागेका हुन्। प्रधानमन्त्री ओली आज राति काठमाडौँ आइपुग्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपाल अध्यक्ष रहेको एलएलडीसी समूहको सम्मेलन यही साउन 20 गतेदेखि 23 गतेसम्म 5 देखि 8 अगस्त तुर्कमेनिस्तानको आवाजा सहरमा आयोजना भएको थियो। सम्मेलनमा कम विकसित राष्ट्र विश्वव्यापी समन्वय ब्युरोको अध्यक्षका रूपमा प्रधानमन्त्री ओलीले सम्बोधन गरेका थिए। सम्मेलनका क्रममा प्रधानमन्त्री ओलीले विभिन्न देशका प्रतिनिधि मण्डल प्रमुखसँग र संयुक्त राष्ट्रसङ्घ तथा अन्य अन्तर्राष्ट्रिय संस्थाका उच्चपदस्थ अधिकारीहरूसँग पनि भेटवार्ता गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले उत्तराखण्ड क्षेत्रमा गत साउन 20 गते आएको बाढीमा नेपालका 17 जना परेको आशंका व्यक्त गरेका छन्। हाल तुर्कमेनिस्तान भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले बाढीमा परेका नेपालीहरूको उद्धारका लागि कूटनीतिक पहल भइरहेको बताएका हुन्। उत्तराखण्डमा बाढीले ठूलो धनजनको क्षति पुगेको दुःखद खबरले चिन्तित छु। बाढीमा 17 जना भन्दा बढी नेपाली नागरिक पनि परेको खबर आएको छ। उनीहरूको उद्धारको लागि दूतावास मार्फत तत्काल कूटनीतिक छलफल भएको थियो। बाढी पहिरोमा ज्यान गुमाउने सबैप्रति श्रद्धाञ्जली अर्पण गर्दै पीडामा रहेका परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना गर्दछु, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। उत्तराखण्ड बाढीमा कुसे गाउँपालिका 2 का 23 जना सम्पर्कविहीन भएको पालिका अध्यक्षले जानकारी दिएका छन्। उत्तराखण्डमा क्लाउड ब्रस्ट भएर उक्त विपत्ति निम्तिएको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। उत्तरकाशी क्षेत्रमा हिमपात विस्फोट भएको हुन सक्ने पनि आंकलन गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमा 50% कर लगाउने घोषणा गरेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ब्राजिलका राष्ट्रपति लुला दा सिल्भासँग कुरा गरेका छन्। सामाजिक सञ्जाल एक्समा कुराकानीबारे जानकारी दिँदै प्रधानमन्त्री मोदीले ब्राजिलका राष्ट्रपति लुलासँग धेरै राम्रो छलफल भएको बताएका छन्। उनले भारत र ब्राजिल व्यापार, ऊर्जा, प्रविधि, रक्षा, स्वास्थ्य र अन्य क्षेत्रमा रणनीतिक साझेदारीलाई अझ गहिरो बनाउन प्रतिबद्ध रहेको बताएका छन्। उनले भने, ग्लोबल साउथका देशहरूबीचको बलियो र जनता केन्द्रित साझेदारीले हाम्रा नागरिकलाई मात्र नभई सम्पूर्ण विश्वलाई फाइदा पुर्याउँछ। यसअघि अमेरिकाले ब्राजिलमा 50% कर लगाउने घोषणा गरेको थियो। ट्रम्प ब्रिक्ससँग धेरै रिसाएका छन्। ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका यसका महत्त्वपूर्ण सदस्य हुन्। ट्रम्पले ब्रिक्सले डलरलाई कमजोर पार्न खोजे अमेरिकाले कडा कारबाही गर्ने बताएका छन्। लेबनानको क्याबिनेट बैठकले हिजबुल्लाको निशस्त्रीकरणको योजनालाई स्वीकार गरेको छ। प्रधानमन्त्री नवाफ सलामले बिहिबार अमेरिकाले राखेको उक्त प्रस्तावलाई लेबनानको क्याबिनेटले स्वीकार गरेको जनाइएको छ। हिजबुल्लाहका राजनीतिक निकायका उपप्रमुख मोहम्मद कोमाटीले यसलाई इजरायल र अमेरिकाको सामु आत्मसमर्पणको संज्ञा दिएका छन्। उनले लेबनानमा इजरायलीबाट बचाउन हिजबुल्लाहले प्रयास जारी राख्ने पनि बताएका छन्। हिजबुल्लाहको संसदीय ब्लकले भने इजरायलको इच्छामा अमेरिकी माग पूरा गरिएको आरोप लगाएको छ। क्याबिनेटमा रहेका हिजबुल्लाह समर्थक सिया मुस्लिमले सो बैठक बहिष्कार गरेका थिए। अमेरिकी दूत टम बराकले लेबनान सरकारका सामु युद्ध अन्त्यका लागि दीर्घकालीन प्रस्ताव राखेपछि हिजबुल्लाहको निशस्त्रीकरणको योजना स्वीकार गरिएको हो। उत्तराखण्डमा गएको मंगलबार र बुधबार आएको बाढी पहिरोपछि जाजरकोटका 12 जना, बर्दियाका 5 जना र जुम्लाका 1 जना गरी 18 जना सम्पर्कविहीन भएका छन्। मंगलबार आरी घोप्टे वर्षाका कारण उत्तरकाशी जिल्लाको धराली बजारमा बाढी आएको थियो भने बुधबार पौडी गढवालमा पहिरो खसेको थियो। ती ठाउँमा मजदुरी गर्न र स्याउ टिप्न गएका नेपालीहरू बाढी पहिरोमा परेर सम्पर्कविहीन भएको भन्दै खोजीको लागि समन्वय गर्न पालिकाहरूले केन्द्रीय सरकारसँग आग्रह गरेका छन्। जाजरकोटको कुसे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतले विज्ञप्ति निकालेर 13 जना भन्दा बढी बेपत्ता भएको बताएका छन्। कुसे गाउँपालिका वडा नम्बर 2 का करिब 13 जना भन्दा बढी र अरू वडाका केही व्यक्तिहरू पनि सम्पर्कमा नरहेकाले हराएको हुन सक्ने जानकारी सामाजिक सञ्जाल मार्फत प्राप्त भएको विज्ञप्तिमा उल्लेख रहेको छ। हराएकाहरूको खोजी तथा उद्धारको लागि पालिकाले नेपाल सरकार परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहल गरिदिनको लागि प्रदेश सरकार र सङ्घीय सरकारको ध्यानाकर्षण गराएको छ। यस्तै उत्तराखण्डको पौडी गढवाल नजिकै सिन्धु खोला किनारमा अस्ति बुधबार बिहान खसेको पहिरोमा परी बर्दियाका 5 जना नेपाली बेपत्ता भएका छन्। नयाँ दिल्लीमा रहेको नेपाली दूतावासले भारतीय पक्षसँग खोज तथा उद्धारको लागि समन्वय भइरहेको जनाएको छ। बाढी प्रभावित ठाउँमा उद्धारको काम भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। थाइल्यान्ड र कम्बोडिया बीच गत महिना सीमा क्षेत्रमा 5 दिनसम्म चलेको घातक युद्धपछि भएको अस्थायी युद्धविराम सम्झौतालाई लम्ब्याउन बिहिबार सहमति भएको छ। सीमावर्ती मन्दिरलाई लिएर लामो समयदेखि चलेको विवाद हिंसामा परिणत भएको थियो। साउन 13 गते मंगलबार अस्थायी शान्ति सम्झौता गर्नुअघि 5 दिनसम्म चलेको युद्धमा कम्तीमा 43 जनाको मृत्यु भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया मध्यस्थकर्ताको एक टोलीको आग्रहपछि आसियान अध्यक्ष मलेसियाली प्रधानमन्त्री अनवर इब्राहिमले युद्धविरामको मध्यस्थता गरेका थिए। उक्त सम्झौतामा अस्थायी युद्धविरामको लागि सहमति भएको थियो। प्रतिद्वन्द्वी क्षेत्रीय कमान्डरहरूको 3 दिनको वार्ता र छलफलपछि बैठकमा दुवै देशका रक्षा अधिकारीहरूले बिहिबार एक संयुक्त वक्तव्यमा हस्ताक्षर गरेका एक विज्ञप्तिमा जनाइएको छ। विज्ञप्तिमा भनिएको छ, दुवै पक्ष सबै प्रकारका हतियारसहित युद्धविराम गर्न सहमत भएका छन्।
जसमा नागरिक र गैर सैनिक वस्तुमाथि आक्रमण नगर्ने सबै अवस्थामा र क्षेत्रमा दुवै पक्षको सैन्य उद्देश्य रहनेछ। विज्ञप्तिमा अगाडि भनिएको छ, यो सम्झौता कुनै पनि हालतमा उल्लङ्घन हुनुहुँदैन। थाइल्यान्ड र कम्बोडिया दुवैले युद्धविरामको पहिलो दिनमा एक अर्कालाई सम्झौता उल्लङ्घन गरेको आरोप लगाएका थिए। उनीहरूको साझा 800 किलोमिटर अर्थात् 500 माइल सीमामा भएका झडपहरू चाँडै नै कम भएका थिए। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।